नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। एमालेका नेता पाण्डे र भूषाल पार्टीबाट 6 महिनाका लागि निलम्बित। स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भनाई। माओवादी अध्यक्ष दाहालले दिएको पुनरावलोकन निवेदनमाथि आज सुनवाई हुँदै सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर सहितको बेन्चमा। मन्त्री परिषदको बैठक आज बस्दै। संसद पुनर्स्थापनापछि पहिलोपटक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बैठक। म्यानमारका सैनिक नेतामाथि प्रतिबन्ध लगाउने प्रस्ताव चीनद्वारा अस्वीकार, प्रतिबन्धले झनै तनाव बढाउने भनाई।
Goal Constitution of 2009.
र विश्वकप छनौटमा फ्रान्स, इटली, स्पेन र इङ्ल्यान्ड विजयी। जर्मनी उत्तरी मेसेडोनियासँग स्तब्ध।
Strikes again for Spain.
अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले नेता निलम्बित सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई पनि निलम्बन गरेका छन्। स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै अध्यक्ष केपी ओलीले उनीहरूलाई पनि 6 महिनाका लागि निलम्बन गरेका हुन्। यसअघि ओलीले नेता माधव कुमार नेपाल र भीम रावललाई पनि 6 महिनाका लागि निलम्बन गरेका थिए। गत चैत 7 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले पार्टी हित विपरीतका गतिविधि गरेको ठहर गर्दै नेताहरू नेपाल, रावल, भूषाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयको आधारमा महासचिव ईश्वर पोखरेलले चैत 8 गते नेताहरूलाई स्पष्टीकरण पत्र पठाएका थिए। स्पष्टीकरण सोधेकोमा नेपाल र रावलले चैत्र 12मा उल्टै ओलीलाई प्रतिप्रश्न गर्दै स्पष्टीकरण बुझाएका थिए भने पाण्डे र भूषालले मंगलबार मात्रै स्पष्टीकरण बुझाएका थिए। बिहिबार निलम्बन गरिएको भनी भूषाललाई पठाएको पत्रमा ओलीले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेदविच्छेद पार्ने गरी निरन्तर अवैधानिक गुट भेला गर्ने र त्यसलाई निरन्तरता दिने लगायतका विषयहरू उल्लेख गरेका छन्। स्पष्टीकरणमा सोधिएअनुसार आफ्नो भूल त्रुटि स्वीकार नगरेको, कुनै आत्मसमीक्षा नगरेको, आत्मआलोचना गर्ने प्रवृत्ति नदेखाएको, अहंकार र स्वार्थी प्रवृत्ति प्रष्ट रूपमा देखिएको पनि ओलीले उल्लेख गरेका छन्। सरकार र थारू कल्याणकारी सभाबीच आज दोस्रो चरणको वार्ता हुँदैछ। गत मंगलबार गृह मन्त्रालयमा भएको पहिलो चरणको वार्ता आज बस्ने गरी टुङ्गिएको थियो। वार्ता संसद सचिवालय सिंहदरबारमा हुने बताइएको छ। सरकारले गत सोमबार थारू कल्याणकारी सभा, थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेका 19 बुँदे माग सम्बोधन गर्न गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। वार्ता टोलीमा प्रधानमन्त्री केपी ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी रहेका छन्। सरकारसँगको वार्ताका लागि थारू कल्याणकारिणी सभाले रुक्मिणी चौधरीको संयोजकत्वमा प्रेमलाल चौधरी, पद्मनारायण चौधरी, चन्द्रबहादुर चौधरी, प्रभात चौधरी रहेको वार्ता टोली गठन गरेको थियो। थारू कल्याणकारी सभाको टोलीले टिकापुर घटनामा संलग्न रहेका सांसद रेशम चौधरी लगायतमाथि लागेको मुद्दा फिर्ता, आन्दोलनमा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने लगायतका 19 बुँदे माग अघि सारेको छ। प्रधानमन्त्री केपी ओलीले आज साँझ मन्त्री परिषदको बैठक बोलाएका छन्। साँझ 6 बजे बस्ने बैठक नियमित भएको र नियमित एजेन्डामै छलफल हुने बताइएको छ। यसअघि बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बस्दै आएको बैठक आज भने सिंहदरबारमा बस्ने भएको छ। बैठक प्रधानमन्त्री कार्यालयको पुनर्निर्माणपछि झण्डै 1.5 वर्षपछि पहिलोपटक सिंहदरबारमा बस्न लागेको हो। यसअघि कोभिड-19 संक्रमण र प्रधानमन्त्री ओली बिरामी भएका कारण मन्त्री परिषदको बैठक बालुवाटारमा बस्दै आएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार सेवा सम्बन्धमा परेका गुनासाहरूको अन्त्य गर्ने बताएका छन्। बिहिबार मन्त्रालयले आयोजना गरेको दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा मन्त्री गुरुङले दूरसञ्चार सेवा सम्बन्धी समस्याहरूको समाधान गर्दै गुनासाहरूको अन्त्य गर्ने बताएका हुन्।
आफ्नो क्षेत्रमा टावर नपुगेको, इन्टरनेट सेवा नपुगेको लगायतका समस्याहरू बोकेर सांसदहरू नै मन्त्रालय धाइरहनुपर्ने अवस्था रहेको भन्दै उनले त्यस्ता समस्याहरू सधैँका लागि अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। गुनासो समाधानका लागि दूरसञ्चार सम्बन्धी सबै सरकारवाला एकै ठाउँमा बसेर समीक्षा गर्नुपर्ने उनको भनाइ छ। मन्त्री गुरुङले टावर निर्माणका लागि ठेक्का भएर पनि काम हुन नसकेको ठाउँको समीक्षा गरिने बताए। उनले टावर बनाउनु पर्ने आवश्यकता रहेको ठाउँमा टावर स्थापनाका लागि योजना बनाउने पनि जानकारी दिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले लामो समयसम्म पनि सुरु हुन नसकेका योजनाहरूको कामलाई आफूले अगाडि बढाएको बताएका छन्। डोटीको बडीकेदार गाउँपालिका 1मा वडा स्तरीय अन्तर्विद्यालय खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै मुख्यमन्त्री भट्टले आफूले जनता समक्ष गरेका बाचालाई पूरा गरिरहेको बताएका हुन्। जनतालाई सुविधा दिनका लागि प्रदेश सरकार शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रको विकासमा लागि परेको उनको भनाइ छ।
यहाँका अन्य कृषि उत्पादन योग्य कुराहरूलाई बजारमा पुर्याउनको लागि व्यवस्थापन गर्नुपर्छ भनेर प्रदेश सरकारले कृषिमा ठुलो परिवर्तन ल्याउनको लागि 88वटै स्थानीय तहमा कृषि कार्यक्रम सञ्चालन गरेको छ र यो भनेको हाम्रो प्रदेशलाई विकासको बाटोमा मात्र होइन, आम जनताको आर्थिक उन्नति गर्ने बाटोमा हामी अगाडि बढ्न खोजिरहेका छौँ।
मुख्यमन्त्री भट्टले बोक्टान सडकको ट्र्याक खोल्ने काम अन्तिम चरणमा पुगेको र सडक छिट्टै सञ्चालनमा आउने पनि जानकारी गराए। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीले संसदलाई छल्न खोजेको आरोप लगाएका छन्। नयाँ बानेश्वरमा बुधबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले प्रधानमन्त्री केपी ओलीको भूमिकाप्रति प्रश्न उठाएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङले दल विभाजित भएको अवस्थामा सरकारको अवस्था के हुने भन्ने प्रश्न उब्जिएको बताए। यसैगरी नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री संसदमा नआउनुको कारण सुरक्षा खतरा हो कि नैतिक भन्दै प्रश्न उठाए। बैठकमा एमालेकी सांसद शान्ता चौधरीले भने सरकारको बचाउ गरिन्। सरकारले गरेका अति महत्त्वपूर्ण काम नदेख्ने, विरोधका लागि मात्र विरोध गर्ने परिपाटी त्यागेर राम्रा कामको समर्थन गर्न उनले आग्रह गरिन्। शून्य र विशेष समयमा बोल्ने सांसदहरूले जनजीविकाको सवालमा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकले संविधान सभा सदस्यद्वय नरेन्द्रराज जोशी र लक्ष्मीदेवी भण्डारीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 23 गते दिउँसो 1 बजे बस्नेछ। नेकपा एमालेका नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहेको बताएका छन्। बुधबार काठमाडौँको बुद्धनगरमा आफू निकट युवा सङ्घ नेपालको केन्द्रीय कार्यालयको उद्घाटन गर्दै नेता नेपालले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने र विसर्जनको ठाउँमा समेत पुर्याउन नदिने सङ्कल्प गरे। कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुनबाट जोगाउन उनले सबैलाई एक ढिक्का हुन आग्रह समेत गरे।
यो जोगाउने युवा तपाईँहरूको काँधमा आएको छ। युवा साथीहरू, आखिरमा यो संसार अन्तिम विश्लेषणमा तपाईँहरूको हो। त्यो एउटा मात्र शब्दले के बताउँछ भने उठ्नुपर्छ, जाग्नुपर्छ, संकल्प गर्नुपर्छ, परिवर्तनको आँट गर्नुपर्छ। परिवर्तन सम्भव छ, असम्भव भन्ने चिज संसारमा केही पनि छैन।
नेता नेपालले आफूहरूको विचार मार्क्सवाद र लेनिनवादबाट निर्देशित भएको र त्यही विचारको मार्गदर्शनमा अगाडि बढ्दै बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहेको बताए। उनले आफूहरू सामाजिक न्यायसहितको आर्थिक रूपान्तरणको पक्षमा रहेको स्पष्ट पार्दै विचार, सङ्गठन, गतिशीलता, तार्किकता र व्यवहारमा उत्कृष्ट बन्न सके समाज परिवर्तन गर्न सकिने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालका चार प्रसिद्ध लोकेश्वर मन्दिरमध्ये काभ्रेको नालामा रहेको लोकेश्वर मन्दिर सृष्टिकान्त लोकेश्वरका रूपमा प्रसिद्ध छ। नेपालमा रहेका चारवटै लोकेश्वरलाई वर्षमा एकपटक स्नान गराई टुटफुट मूर्तिमा रङरोगन गरी पुनः मन्दिरमा प्रतिस्थापन गर्ने परम्परा छ।
काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भागमा रहेको नाला धार्मिक एवं सांस्कृतिक रूपले निकै महत्त्वपूर्ण रहेको छ। फागुन कृष्ण प्रतिपदाको दिन नाला स्थित लोकेश्वरको स्नान गराइसकेपछि 10 कर्म विधि गरेर मात्रै मन्दिरभित्र प्रतिस्थापन गराउने परम्परा अनुसार सृष्टिकान्त लोकेश्वरको 10 कर्म विधि सम्पन्न भएको छ। 10 कर्म विधि सकेपछि लोकेश्वरको मूर्तिलाई घरमा राखी नाला परिक्रमा गराउँदै जात्रा गरिएको थियो। लोकेश्वरको साथसाथै दीपंकर बुद्धको समेत जात्रा गरिएको थियो। बाजा गाजाका साथ जात्रामा उल्लेख्य भक्तजनहरूको सहभागिता रहेको थियो। नाला करुणामय जात्रा मनाइरहेको समय शुभ कार्य गर्दा साइत हेर्न नपर्ने हुनाले जात्राकै अवसर पारेर यही व्रतबन्ध जस्ता शुभ कार्य पनि गरिएको थियो। वर्षा र सहकालका देवता मानिने लोकेश्वरका विभिन्न नाम रहेका छन्। त्यसमध्ये मच्छिन्द्रनाथ, आर्य ओलो, कितेश्वर, करुणामय आदि प्रमुख हुन्। नेपालमा रहेका चारवटै लोकेश्वर फरक फरक रूपमा प्रख्यात रहेका छन्। त्यसमध्ये नाला स्थित सृष्टिकान्त लोकेश्वरको दर्शन र पूजा गर्नाले सहकाल आउने, दुःख नाश हुने, रोगव्याधि नलाग्ने तथा सन्तान प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
पछिल्लो केही दिन यता देशका विभिन्न स्थानमा डढेलो लाग्दा ठूलो परिमाणमा वन्यजन्तु एवं वन पैदावार नष्ट भएको छ। सिन्धुली स्थित वन क्षेत्रमा लागेको डढेलो नियन्त्रणमा आउन नसक्दा वन पैदावार, वन्यजन्तुहरू र जडीबुटी जलेर नष्ट भएका छन्। जिल्लाको कमलामाई नगरपालिका, कमलाखोज र मरिन क्षेत्रमा रहेका सामुदायिक तथा सरकारी वन जङ्गलमा लागेको डढेलो निभ्न नसक्दा समस्या देखिएको हो। गोठालाहरूले लगाएको डढेलो वन कर्मचारीहरू र सामुदायिक वनका उपभोक्ताले समयमै निभाउन नसक्दा डढेलो दिनदिनै फैलिएर वातावरणमा प्रतिकूल असर परेको छ। कमलामाई नगरपालिकाभित्र रहेका च्याउकोट, मैनाली ठाकुर, सिन्दुरेटार, कल्याणी, सेस्नेरी लगायतका सामुदायिक वनमा केही दिनदेखि लागेको डढेलो अझै निभ्न सकेको छैन। डढेलोका कारण संरक्षित वन नष्ट हुनुका साथै साल तथा अन्य जातका रुखहरू, वनस्पति, चराचुरुङ्गी र जीवजन्तुलाई प्रत्यक्ष असर परेको छ। सिन्धुली जिल्लामा हालसम्म 508वटा सामुदायिक वन सरकारले उपभोक्तालाई हस्तान्तरण गरेको छ। जिल्लाको कुल राष्ट्रिय वन क्षेत्रफल 1,54,407.85 हेक्टरमध्ये 89,940.42 हेक्टर क्षेत्रफल सामुदायिक वनले ओगटेको छ। हस्तान्तरित सामुदायिक वनबाट 54,363 घर परिवारका उपभोक्ताहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको एक तथ्याङ्कले देखाएको छ। ओखलढुङ्गा र रामेछापको सीमावर्ती लिखु नदीमा निर्माण भइरहेको लिखु 4 जलविद्युत आयोजनाका कारण घर भत्किएको भन्दै स्थानीयको गुनासो बढ्न थालेको छ। आयोजनाको सुरुङमार्ग निर्माणका क्रममा ब्लास्टिङका कारण ओखलढुङ्गातर्फका घरहरूमा क्षति पुगेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
ओखलढुङ्गाको गिजिदेम्बा गाउँपालिका 1 केरा बोटेकी इन्द्रमाया खड्काका यी दुई घरमा भूकम्पबाट सामान्य मात्रै क्षति भएको थियो। यी दुवै घर उनीहरूले प्रयोगमा ल्याइरहेका थिए, तर लिखु 4 जलविद्युत आयोजनाले घर भएको जमिन मुनि सुरुङ मार्ग निर्माणका क्रममा ब्लास्टिङ गर्दा दुवै घर पूर्ण क्षति भएका छन्। अहिले यहाँबाट इन्द्रमायाको परिवार विस्थापित भएको छ।
अनि सर हेर्नु न, अब हाम्रो पहिला भनौँ न अब यो ब्लास्ट नपड्किनुन्जेलसम्म हामी यही घरमा बस्ने, यही घरमा खाने गर्थ्यौँ। अनि जुन दिन ब्लास्ट आयो रातमा 12-1 बजे पनि आउने, राति हामी तर्सेर यो घरहरू सबै बडाङ बुडुङ गयो, यसको धुरी नै छैन। अनिखेर हामीले अब बच्चा बच्चीहरूलाई ढुङ्गाले लाग्छ भनेर चाहिँ अनि हामीले यो गारोहरू यसरी मर्मत गरेको सर।
इन्द्रमायाको मात्रै होइन, यो क्षेत्रका केराबोटे, साल्पु, फुलडाँडा, भदौरा लगायतका गाउँका दर्जनौं घरहरूमा क्षति पुगेको छ। गाउँमुनि सुरुङ निर्माणको क्रममा पटक पटक ब्लास्टिङ गर्दा आएको कम्पनका कारण घरहरू चर्किएर क्षति पुगेको स्थानीयको दाबी छ। तर लिखु 4 जलविद्युत आयोजना निर्माण गरिरहेको प्रवर्धक कम्पनी ग्रीन भेन्चर्स प्रालीले भने यो कुरा स्वीकार गर्न तयार छैन। ग्रीन भेन्चर्सले ब्लास्टिङका कारण क्षति पुगेको नभई सुरुङ निर्माण अगाडि नै भूकम्पले घरमा क्षति भएको दावी गर्दै आएको छ।
घर तथा बस्तीहरूमा जति पनि हामीले चाहिँ आइडेन्टिफाई गरेका थियौँ, त्यहाँको चाहिँ हामीले पुरै त्यसको चाहिँ फोटो लिएर राखेका छौँ र त्यही हो। अब यो हामीले त्यही फोटोको आधारमा पछि पहिला चर्केका घरहरू हुन् कि, पहिला बिग्रेका घर हुन् कि, त्यो पहिला भत्केका घर हुन् कि र हाम्रो सुरुङ आयोजनाको सुरुङको कारणले चाहिँ भत्केको र चर्केका घर हुन्, त्यसबाट चाहिँ हामी भेरिफाई गर्न सक्छौँ।
ग्रीन भेन्चर्सले भूकम्पका कारण घरमा क्षति पुगेको दावी गरे पनि भूकम्पपछि बनेका भूकम्प प्रतिरोधी भनिएका घरहरू नै चर्किएका छन्। कतिपय ठाउँमा जग्गा जमिन समेत भासिएको स्थानीयको भनाइ छ।
भूकम्प गइसकेपछि राहत पाएर भूकम्प पीडित घरै बनाएको हजुर। यो हजुर चर्केर फुटेर गयो हजुर, यहाँ
ए, त्यही घर पनि चर्कियो, फुटेर भित्र गाह्रो पनि चर्किएको छ।
चर्किएको छ हजुर, भित्र बाहिर सब फुटेर।
हजुर।
जब
अनि यो विषयमा केही बताउनु भयो कि भएन? आयोजनालाई जानकारी दिनुभयो कि भएन?
आयोजनालाई निवेदन चाहिँ दिइरहेको छ हाम्रो, त्यो निवेदनलाई चाहिँ कार्यान्वयन भएन हजुर।
घर क्षति भएको विषयमा प्रभावित क्षेत्रका स्थानीयले ग्रीन भेन्चर्समा 2 वर्ष अगाडिदेखि उजुरीका चाङ नै पेश गरेका छन्, तर एक पटक पनि ग्रीन भेन्चर्सले क्षति पुगेका घरहरू निरीक्षण गरेको छैन। निर्माण सम्पन्न हुने चरणमा रहेको 52.4 मेगावाट क्षमताको लिखु 4 जलविद्युत आयोजना स्थानीयका गुनासोलाई पेलेरै सम्पन्न गर्ने दाउमा देखिन्छ। स्थानीयहरू भने स्थलगत निरीक्षण मार्फत क्षति मूल्याङ्कन गरेर उचित क्षतिपूर्ति दिलाउन हारगुहार गरिरहेका छन्। एभिन्युज खबरका लागि ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट।
राष्ट्रिय सरकार समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग आगामी जनगणनाको लागि भइरहेको तयारी र हालसम्मको कार्य प्रगतिबारे जानकारी लिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकमा गणकलाई प्रत्येक घर दैलोमा पुगेर वास्तविक तथ्यका आधारमा तथ्याङ्क सङ्कलन गर्ने कार्यमा कुनै कमी कमजोरी हुन नदिन आयोग र विभागको ध्यानाकर्षण भएको हो। सरकारले आगामी जेठ 25 देखि असार 7 गतेसम्म 12औं राष्ट्रिय जनगणना गर्दैछ। तथ्याङ्क विभागका महानिर्देशक नवीनलाल श्रेष्ठले स्थानीयवासीलाई प्रोत्साहन गर्न रोजगारमा संलग्न नभएका युवा युवतीलाई प्राथमिकता दिने उद्देश्यले दरखास्त आह्वान गरी गणक परिचालन गर्न लागि जानकारी दिए।
यसमा पनि हामी के गर्न सक्छौँ भन्दाखेरि आफैमा राजनीतिक विषय पनि भयो। भोलि यसको तथ्याङ्क आइसकेपछि अक्सर बसोबास गर्ने परिवार चाहिँ स्थानीय तहको वडासम्म चाहिँ परिवार जनसङ्ख्या कति छ भन्दा आउने नै भयो एक। दोस्रो चाहिँ नि जन्मस्थान कहाँ हो, त्यो माइग्रेसनको हिस्ट्री त हामी सबै सुनेका छौँ नि, त्यहाँबाट ट्र्याक गर्न सकिन्छ नि त। अक्सर बसोबास गर्ने अहिले 2 लाख हो भने जन्मस्थान चाहिँ थाहै भएको चाहिँ नि हुन सक्ला 60,000 70,000 भने ती विश्लेषणहरू हामी पछि गर्न सक्छौँ। ती रिपोर्ट आइसकेपछि अनि त्यो पोलिटिकल विषय होला, छलफल होला, त्यो पछि केही निर्कलन गर्न सकिन्छ होला।
बैठकमा सदस्यहरूले खासगरी बसाइसराई र विभिन्न पेसा व्यवसायमा संलग्न हुने सिलसिलामा सहर र विदेशमा जाने नागरिकको दोहोरो गणना हुन सक्ने सम्भावनालाई समयमै होस पुर्याउन सुझाव दिएका थिए। नेपालले प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गर्दै आएको छ। प्रत्येक वर्ष असार 8 गतेलाई जनगणना दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्षको जनगणनाको मूल नारा मेरो गणना मेरो सहभागिता रहेको छ। सुकुम्बासी तथा सीमान्तकृत वर्गका बालबालिकाहरू अध्ययनरत सुनसरीको ग्रामीण क्षेत्र रामधुनी 4 स्थित रामजानकी आधारभूत विद्यालयमा पहिलोपटक अक्षयकोष स्थापना गरिएको छ। कोषको रकम विद्यालयको विकासका साथै गरिब एवं जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति विषयमा खर्च गरिनेछ।
सुनसरीको ग्रामीण क्षेत्र रामधुनी 4 स्थित रामजानकी आधारभूत विद्यालयमा पहिलो पटक अक्षय कोष स्थापना गरिएको छ। आफ्ना स्वर्गीय बुबा इन्द्रबहादुर बस्नेतको 45 दिने स्मृतिका अवसर पारेर छोरा बुहारी दुर्गबहादुर बस्नेत, कमला बस्नेत, रमेश कुमार बस्नेत र शान्ति बस्नेत लगायतले अक्षय कोष स्थापनाका लागि 3 लाख रकम हस्तान्तरण गरेका हुन्। केही वर्ष अघिसम्म आफ्नो बसोबास रहेको क्षेत्रमा शैक्षिक क्षेत्रमा सहयोग गर्ने बुबाको चाहनालाई पूरा गर्न पनि आफूहरूले स्वर्गीय बुबा इन्द्रबहादुर बस्नेत र आमा नरकुमारी बस्नेतको स्मृतिमा गरिब तथा जेहेन्दार छात्रवृत्ति कोष स्थापनाका लागि सहयोग गरेको अक्षय कोषका संस्थापक दुर्गा बहादुर बस्नेतले जानकारी दिए।
यो अक्षय कोष मात्रै नभएर यस्तो समाजमा गरिने योगदानका कामहरू सबै समाजलाई प्रत्यक्ष रूपले लाभान्वित हुने खालका क्रियाकलापहरू चाहिँ हामीले गर्दै लानुपर्दछ। यसले गर्दाखेरि समाजलाई पनि एउटा केही गर्नु, समाजको लागि केही गर्नुपर्दछ भन्ने अरूलाई पनि र खास गरी मेरो आफ्नो निजी परिवारलाई पनि।
ग्रामीण क्षेत्रमा रहेको भए पनि विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको रामजानकी विद्यालयमा सुकुम्बासी तथा सीमान्तकृत वर्गका 156 जना विद्यार्थीहरू अध्ययनरत छन्। अक्षय कोषले दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका बहुसंख्यक अभिभावकका सन्ततिहरूको गुणस्तरीय शिक्षामा सहयोग पुर्याउने विद्यालयका प्रधानाध्यापक गोपालराज चौलागाईले बताए।
यसको ब्याजबाट हामी वर्षेनी गरिब तथा ज्यानदार विद्यार्थीहरू, अनाथ बालबालिकाहरूलाई हामीहरूले छात्रवृत्ति दिने व्यवस्था गर्नेछौँ र एउटा समिति पनि बनाएको छ। यो समितिको निर्णयअनुसार वितरण गरिनेछ र यसले गर्दाखेरि यहाँको विद्यार्थीलाई मात्रै होइन, अभिभावकहरूलाई पनि ज्यादै ठुलो एउटा सहयोग मिलेको आभास हुनेछ भन्ने आशा राख्छु।
अक्षय कोषमा जम्मा गरिएको रकमको ब्याजले गरिब तथा जेहेन्दार विद्यार्थीको अध्ययनमा सहयोग गर्ने गरी छात्रवृत्ति वितरण गरिने रकम हस्तान्तरण समारोहमा जानकारी गराइयो। सुनसरी ब्युरोको रिपोर्ट।
पाँचथरको फाल्गुनन्द गाउँपालिका 5 र इलामको फाकफोकथुम गाउँपालिका 1मा सञ्चालित डिप बोरिङ खानेपानी योजना अलपत्र परेको छ। उपभोक्ता समिति र निर्माण कम्पनी बीचको असमझदारीका कारण आयोजना अलपत्र परेको हो।
पाँचथरको फागुनन्द गाउँपालिका 5 र इलामको फाकफोकथुम गाउँपालिका 1मा डिप बोरिङ खानेपानी आयोजनाको काम उपभोक्ता समिति मार्फत पाथिभरा सोलर एन्ड ड्रिलिङले पूरा गरेको थियो। समिति र ठेकेदार बीचको सहमति अनुसार ठेकेदार कम्पनीले आयोजनामा प्राविधिक समस्या 2 वर्षसम्म हेर्ने सहमति गरेको थियो। तर योजनाको प्यानल बोर्डमा आएको समस्या समाधान गर्ने विषयमा दुवै पक्षले चासो नदिँदा बजारमा खानेपानीको हाहाकार भएको हो।
यो खडेरी छ, खडेरीको अवस्थामा यहाँ चाहिँ बेहाल छ। अब तपाईँको चाहिँ अब चारवटा विद्यार्थीको चाहिँ यहाँ 2500 विद्यार्थी छन् यहाँ र यस्तो प्रकारको अवस्था छ र राज्यले लगानी नगरेको होइन, तर के भन्दाखेरि यहाँ केही यो माफियाहरूले तपाईँको चाहिँ यो बिचौलियाहरूले गर्दाखेरि यस्तो यो अवस्था भइरहेछ।
आर्थिक वर्ष 2075-76 को बजेटबाट फाकफोकथुमको 15 लाख र फागुनन्दको 17 लाख गरी 32 लाखमा उपभोक्ता समिति मार्फत निर्माण कम्पनीले काम गरेको थियो। सहमति अनुसार समितिले 24,73,750 दिएको र बाँकी 5,15,488 पाउन बाँकी रहेको ठेकेदार कम्पनीको दाबी छ। सो रकम नपाएसम्म समितिलाई योजनाको प्यानल बोर्ड नदिने निर्माण व्यवसायी देवेन्द्र चोम्लागाईले बताए। यता समितिले सहमति अनुसार सबै रकम दिएको भन्दै योजनाको प्यानल बोर्ड कम्पनीले नै अझै नदिएको तर्क गर्दै आएको छ।
डिप बोरिङ 10 वर्ष वारेन्टी सम्झौता थियो र इलेक्ट्रिसियनहरू चाहिँ 2 वर्ष थियो। र त्यो इलेक्ट्रिसियनहरू हामीले मर्मत गर्न पठाउनमा आलेटाले गरिरहेको अवस्था, प्रश्न नभनेको अवस्था, अनि उहाँ यहाँ आउनुहोस् सम्झौता के छ हेरौँ भन्दा पनि अलिकति अटेर गरेको अवस्था हो।
भनेपछि उहाँहरूले पुरै भुक्तानी पाइसक्नु भयो?
पुरै पाइसक्नु भयो।
आपसी लेनदेनको व्यवहारले गर्दा योजना 2 महिनादेखि अल्पत्र परेको भन्दै गाउँपालिकाले आवश्यक समन्वयन गर्ने बताउँदै आएको छ।
यो डिप बोरिङ चाहिँ तपाईँको यहाँको उपभोक्ता समिति मार्फत बनेको रहेछ र त्यो उपभोक्ता समिति र जो तपाईँको डिप बोरिङ के अरे उत्खनन गर्ने कम्पनी छ, त्यो कम्पनी बिचमा चाहिँ तपाईँको लेनदेनको अलिकति समस्याहरू आएको भन्ने खालको कुराहरू भइराखेको छ। त्यसले गर्दा पनि यहाँ समस्या भइराखेको छ।
लामो समयदेखि ठेकेदार र समितिले आर्थिक लेनदेनको कारोबार देखाउँदै खानेपानी योजनामा खेलवाड गर्दै आएका छन्, जसका कारण बजारका 200 घरधुरीका 2500 नागरिक प्रत्यक्ष मारमा परेका छन्। यस्तो अवस्थामा सम्बन्धित निकायले बेलैमा चासो दिनु आवश्यक छ। रमेश थापा, पाँचथर।
पाँचजना युवाको समूहले काठमाडौँको घोटाटारमा एकादेशमा एग्रोकल्चर सेन्टर सञ्चालन गरेका छन्। बालबालिकाले आफ्नो मौलिकता र पहिचानलाई नजिकबाट अवलोकन गर्न पाउन् भन्ने उद्देश्य राखी सेन्टर सञ्चालन गरिएको संस्थापकले बताएका छन्।
यो दृश्य हो काठमाडौँ गोठाटार 8 स्थित एकादेशमा एग्रोकल्चर सेन्टरको, जहाँ विद्यार्थीहरूले वस्तुलाई छोएर, बजाएर र चलाएर पुराना वस्तुको अवलोकन गर्न पाउने भएका छन्। आधुनिकताका साथै प्रविधिको विकाससँगै मौलिकता हराउँदै गएपछि आगामी पुस्तालाई मौलिकताबारे जानकारी दिन सेन्टर खोलेको संस्थापकहरूको भनाइ छ।
पुस्ताहरू चाहिँ कतातिर सिफ्ट हुँदैछ भन्ने कुराहरूलाई चाहिँ व्यवहारिक ज्ञानसँगै पहिलाका जीवन उपयोगी सिपहरू कस्तो हुन्थ्यो, त्यो सँगसँगै चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामी कता मुभ हुँदैछौँ र त्यो सँगसँगै कृषि, शैक्षिक पर्यटन जस्ता नयाँ कुराहरूको बारेमा नयाँ आउँदै गरेको पुस्ताहरूलाई पनि अवगत पनि हुने र त्यो सँगसँगै उनीहरूले व्यवहारिक ज्ञान सिप पनि लिन मिल्ने एउटा थलोको रूपमा चाहिँ भएकोले हामीले त्यो अनुसारै विकास गरेका हौँ।
सेन्टरमा ब्रह्माण्डका साथै नेपालको भूगोल, नेपालको मौलिक तथा परम्परागत लोकबाजा, वेशभूषा, प्रख्यात वस्तुहरू, विभिन्न सूचक चिन्ह र वातावरण मैत्री सामग्रीहरू राखिएको छ। आफ्नो भूगोल, इतिहासका साथै धर्म, संस्कृति र रीतिरिवाजलाई नजिकबाट हेर्न पाउँदा विद्यार्थीहरू पनि लाभान्वित भएका छन्।
युवाहरूको बारेमा थाहा पाएँ अनि सोलर सिस्टमहरूदेखि नेपालको बारेमादेखि पहिला पहिला जमानामा कस्तो सामानहरू हुन्थ्यो सबैदेखि अनि मकैहरू कसरी बनाउने, गुन्द्रीहरू कसरी बनाउने।
चलाउन पनि पाउँछ अनि कस्तो कसरी युज हुने पनि हेर्न मिल्छ।
अनि पुरानो खाना पकाउने चिजहरू, अनि पुरानो लुगाहरू, अनि त्यो पुरानो बाजाहरू, अनि यो माछा मार्ने चिजहरू।
बालबालिकाहरूको बौद्धिक विकासका लागि युवा वर्गले गरेको यो प्रयास अत्यन्तै राम्रो भए पनि यस्ता संस्था खोल्नका लागि सरकारको सहयोग अत्यन्तै महत्त्वपूर्ण हुने अवलोकनकर्ताहरूले बताएका छन्।
प्राइभेट सेक्टरले गर्न खोजेको चाहिँ धेरै राम्रो हो र यसमा केही सहयोग चाहिँ गभर्मेन्टकोबाट पनि भइदिएको भए चाहिँ जसरी यो प्राइभेट सेक्टरले बच्चाहरूलाई स्कुल यहाँ ल्याएर देखाउनुहुन्छ, गभर्मेन्ट स्कुलकोले पनि उहाँहरूले गरिदिनु भएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो। दुवैजना बच्चा चाहिँ समान रूपमा चाहिँ अगाडि बढ्न पाउँथे।
2076 सालमा सानो लगानीमा 5 जना युवाहरूको पहलमा सञ्चालित यो सेन्टर निश्चित रूपमा उदाहरणीय छ। तर युवाहरूको एक्लो प्रयासले मात्र उद्देश्य पूरा हुन भने कठिन देखिएको छ। क्यामेरामा मनोज खड्काका साथ सृजना मिश्रको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशको पहाडी भूभागको मौसममा आंशिक बदली रही बाँकी भूभागमा तुवालो लागेको छ। अपराह्न प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।